यो जुन प्रकारले तपाईँहरूले त्यो गार्डन चलाएको छ, त्यो लिगल होइन। र यो जुन चाहिँ यस ग्रुप छ, चिया सुरक्षा समितिका काम गर्दाखेरि पछि कहाँ ड्यामेज हुन्छ, त्यति बेला तपाईँहरूले हामीलाई ब्लेम नगर्नुहोस्। र जुन चाहिँ यो फौलाइको पैसा छ, यो तपाईँहरूले पाउनु नै हुन्छ। र त्यो एएलसी र तपाईँले बङ्गाल सरकारको इन्टरभेन्सनमा यो ल्याबिलिटी भएको गार्डनलाई कस्तो प्रकारले सरकारले कम्पनी ल्याएर दिनु सक्नुहुन्छ। र पानीघट्टालाई शान्तिसँगले राख्नुहोस्। तपाईँहरू त शान्तिप्रेमी हो, तपाईँहरूले जहिले पनि शान्ति ल्याउनुहुन्छ, फर्काएर ल्याउनुहुन्छ। र पानीघट्टा पनि जय गोर्खा। म आज तपाईँहरूको विषयमा लाइभमा आएको छु। विशेष गरेर आजको इस्यु छ पानीघट्टा चिया कमान, जहाँ चाहिँ 10 वर्ष, जो चाहिँ 10 वर्षदेखिको बन्द भएर त्यहाँनिर हाइकोर्टको अर्डर अनुसार सिल भएर कुर्की भएपछि 10 वर्ष बन्द भएपछि चलिएको बगान, जुन चाहिँ बगान इलिगली त्यहाँको लोकल दाजुभाइहरूले, नेताहरूले त्यहाँनिर कमान चलाउनु हुँदैछ। र त्यो कमान एकदमै एउटा कोअपरेटिभ सोसाइटीको थ्रुबाट या त कुनै पनि एउटा गभर्मेन्ट अथोरिटिजको पर्मिसनबाट चलेको होइन। त्यो बगान चाहिँ उनीहरूले आफ्नै हिसाबले चलाएर त्यहाँनिरको जति पनि मुनाफाहरू आएको छ, त्यसको हिसाब किताबहरू नबुझाउँदा, नदिँदाखेरि अनि त्यहाँको जति पनि पर्मानेन्ट वर्कर्सहरू छ, उनीहरूले दुःख कष्ट पाउँदाखेरि, रोजीरोटीको प्रब्लम हुँदाखेरि चाहिँ उनीहरू चिया कमानभित्र पसेर हाम्रो कमान हामी फाँड्छौँ र हामी नै चलाउँछौँ भनेर काम गर्नु हुँदाखेरि चाहिँ त्यहाँनिर उनीहरूले पुलिस प्रशासन लगाइदिनु भयो। किनभनेदेखिको जुन सङ्गठनले, जुन एउटा सोसाइटी, जुन एउटा कमिटीले त्यो गार्डन चलाइरहेको छ, उनीहरू चाहिँ एकदमै इन्फ्लुएन्सियल, पोलिटिकल पार्टीको ठुला बडा, सरकारी नोकरी गर्नेहरू होइन, त्यस्तो व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ। र तपाईँहरूले चाहिँ ढङ्गले यो गार्डन नचलाएको हेतुमा चाहिँ त्यहाँको लोकल जति पनि पर्मानेन्ट वर्कर्सहरू छ, त्यहाँको लोकलहरू छ, उनीहरूले चाहिँ तपाईँको खिलाफ चाहिँ गार्डनभित्र पसेको थियो। त्यस पश्चातमा जब तपाईँहरूले त्यो गार्डन बन्द गर्नुभयो, ए सरी, पुलिस हाल्नुभयो कि उनीहरूलाई फाड्नु दिनु हुँदैन र यसमा चाहिँ पुलिस हाल्नुपर्छ, पुलिसलाई प्रशासन लाउनुपर्छ भन्दाखेरि पुलिस प्रशासनले त्यहाँनिर गार्डनमा ड्युटी दिएर, सिक्युरिटी दिएर त्यहाँनिर कसैलाई पनि पस्नु दिनु भएन। तत्पश्चात हामीले के गर्यौँ भन्दाखेरि हामीले पनि जति पनि त्यो गार्डनको जति पनि व्यक्तिहरूको डिमान्ड थियो, जसले चाहिँ यो गार्डन सुचारू रूपले चलिएको हुनुपर्छ, यसमा सरकारको इन्टरभेन्सन हुनुपर्छ, हिसाब किताबमा हिनामिना हुनु हुँदैन, सबैले काम धन्दा नोकरी पाएको हुनुपर्छ भन्ने व्यक्तिहरूलाई लगेर चाहिँ गएर चाहिँ थानामा एउटा दर्ता गरेको छौँ, एउटा जिडी। त्यहाँनिर उहाँले भन्नुभएको छ, यदि त्यो कमान गार्डनभित्र हामीले पसेर काम गर्नु पाउँदैन भने उनीहरूको पक्षले पनि पाउँदैन, किनभने यो गार्डन जुन चाहिँ चलाएको चाहिँ कुनै सुचारू रूपले, लिगल रूपले चलाएको छैन। र त्यसको बादमा त्यहाँ पानीघट्टाको श्रमिकहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि अहिले 3-4 दिन भइसक्यो, उहाँहरूले चाहिँ रिले अनसन बस्नु भएको छ र उनीहरूको डिमान्ड चाहिँ यति मात्रै छ, सबैलाई अहिले चलाउने कमिटीको दाजुभाइहरूलाई हो कि चाहे तपाईँ कुनै पनि पोलिटिकल पार्टीको ठुलो नेता हुनुहोस् कि तपाईँहरूले जति नै ठुलो पहिला तपाईँहरूले सोसियल वर्क गर्नुहोस् कि तपाईँहरूले अहिले पनि धेरै मान्छेहरूलाई तपाईँले फाइदा गर्नुहोस् कि जस्तो पनि गर्नुहोस्, तपाईँहरूलाई सबैलाई निवेदन छ, तपाईँहरूले आफ्नो आफ्नो प्रोफाइल त्यहाँ बताउनु हुँदैछ, मैले यस्तो गरेँ, उस्तो गरेँ, उस्तो गरेँ। यो जुन प्रकारले तपाईँहरूले त्यो गार्डन चलाएको छ, त्यो लिगल होइन। र यो जुन चाहिँ यस ग्रुप छ, चिया सुरक्षा समितिका त्यहाँनिर टिमको व्यक्तिहरू, त्यहाँनिर पानीघट्टाको मेम्बर्सहरू त्यहाँनिर बस्नु भएको छ र उनीहरूको डिमान्ड चाहिँ यति मात्रै छ, यो पानीघट्टा बगानमा चाहिँ सरकारले, बङ्गाल सरकार नै छ अब, सरकारको इन्टरभेन्सनमा सरकारले हस्तक्षेप गरेर यसलाई सुचारू रूपले स्थायी रूपमा चलाइदियोस् भनेर निवेदन छ। र यसमा चाहिँ कुनै पनि त्यहाँनिर हाम्रो आदिवासी समाजका व्यक्तिहरू, गोर्खा समाजका व्यक्तिहरूको अगेन्स्टमा छैन। र अहिलेको समयमा आएर अहिलेको जुन चाहिँ लिडरहरू हुनुहुन्छ, हाम्रो नवराज छेत्री दाजु, स्पेसली म तपाईँलाई भन्न चाहन्छु, तपाईँ त एउटा हाई स्कुलको, एउटा जिटिएको तपाईँ एउटा काम गर्ने व्यक्ति र तपाईँ एउटा जिटिएभित्रको एउटा काम गर्ने व्यक्ति, जसले चाहिँ हाई स्कुलको तपाईँको नोकरी छ र तपाईँहरू जस्तो व्यक्तिले चाहिँ त्यहाँनिर अहिले हामीले एउटा थ्रु the sources सुन्नुमा आउँदा भोलि चाहिँ तपाईँहरूले त्यस बगानमा तपाईँहरूले, किनभने त्यो पानीघट्टा बगान जुन चाहिँ के अरे असङ्गठनिक तरिकाले तपाईँहरूको जे पनि भए पनि त्यो इलिगली चलाइरहनु भएको गार्डनमा चाहिँ तपाईँले मन परेको व्यक्तिहरू होइन, तपाईँले मन परेको व्यक्तिहरू, तपाईँको पार्टीमा ह्याप्पी बर्थडेमा जाने व्यक्तिहरू, तपाईँले जहाँनिर कमिटी, जहाँनिर तपाईँहरूको मिटिङ हुन्छ, टिपेर ट्रकमा लानु सक्ने व्यक्तिहरूलाई, तपाईँको पोलिटिकल पार्टीमा एसोसिएट भएकोहरूलाई तपाईँहरूले त्यहाँनिर बेसी ध्यान दिनुभएको रहेछ। र सबैको नाराजगी यही नै छ।
यदि त्यो इलिगली चलाएको भए तापनि सबैको यदि पेट पालिएको भए, सबैको इच्छाहरू पुरा भएको भए, होइन, कम्पनी सुचारू रूपले चलेको भएदेखिको तपाईँहरूले हिसाब किताबको हिनामिना नगर्नु भए, तपाईँहरूको खिलाफ नेगेटिभ काम गर्दाखेरि पछि कहाँ ड्यामेज हुन्छ त्यति बेला तपाईँहरूले हामीलाई ब्लेम नगर्नुहोस्। र जुन चाहिँ यो फौलाइको पैसा छ यो तपाईँहरूले पाउनु नै हुन्छ र त्यो एएलसीमा, खरसाङ एएलसीमा गएर तपाईँहरूले कसैले पनि बुझाउनु सक्छ। यो चाहिँ तपाईँको त्यो पार्टीमा हिँड्यो भने मात्रै त्यो पैसा पाउँछ भनेर होइन, हामीसँग हिँड्यो भने मात्रै हामीले बुझाइदिन्छौँ भन्ने होइन, सबैले बुझाउनु सक्छ। यो तपाईँको चाहिँ अधिकारको कुरा हो। र त्यसको आज यो फौलाइको कागज भर्ने, पेपर भर्नेको आधारमा त्यहाँनिर मान्छेलाई भड्काइरहेको छ। अनि त्यहाँनिर टिकेर बस्ने अनसनकारीहरूलाई पनि भन्छु, अघि हिम्मत हुनुपर्छ त्यहाँ अनसन गर्नु, सरकारको खिलाफ बोल्नु, यो कुटनीति गर्ने रुलिङ पार्टीको खिलाफ बोल्ने एउटा श्रमिक भएर एउटा निम्न स्तरको के अरे तल काम गर्ने वर्कर्स होइन, वर्कर्सहरू जो चाहिँ लेबर भएर आज यति ठुलो हिम्मत गरेर तपाईँहरूले त्यहाँनिर बस्नुभएको छ, तपाईँहरूलाई एकदमै सराहनीय छ। तपाईँहरूसँग हामी छौँ। पहाडमा अनेकौँ थरीको व्यक्तिहरू छ र अनेकौँ थरीको व्यक्तिहरूको अनेकौँ थरीको सुझाव हुन्छ, अनेकौँ थरीको यिनीहरूको सोच हुन्छ, अनेकौँ थरीको एडभाइसेस हुन्छ। र जसले चाहिँ जातिको उत्थान होस्, पानीघट्टा यो बाँचोस्, गार्डन बाँचोस्, यहाँ सरकारले इन्टरभेन्सन गरोस्, नयाँ कम्पनी ल्याओस् र या त सरकारको तरिकाले एउटा कोअपरेटिभ तरिकाले कसरी चलाउनु सक्छ भन्ने व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई सपोर्ट गर्छ। र म छक्कै पर्छु यो कमिटी जसले चाहिँ यो इलिगल तरिकाले पानीघट्टा कमान चलाउनु भएको छ, तपाईँहरू चाहिँ किन यति हताश, तपाईँहरूलाई यत्तिका साह्रो किन परेको, तपाईँहरूले चाहिँ घरिघरि कन्सपिरेसी किन गर्नुभएको? तपाईँहरूले जसरी पनि, मैले भनिहालेँ, जसरी पनि चलाउनु भएको थियो, सबैजनाले बराबर हक अधिकार पाएको भए आज हामी त्यहाँनिर हुने थिएनौँ, सायद आज यो अनसन त्यहाँनिर हुने थिएन। र तपाईँहरूले यो अनसनलाई इलिगल घोषित गर्नु, मान्छेहरूलाई उस्काएर माथि लगेर त्यसको खिलाफ नाराबाजी गर्नुभन्दा भोलि तपाईँहरू जति पनि नाराबाजी गर्नु आउनुहुन्छ त्यहाँ समर्थन दिनुहोस् अनसनमा, सरकारलाई एउटा आवाज भएर सुनाउनुहोस् त। तपाईँहरूले एकदम कमान खोल्नुपर्छ भनेर तपाईँहरूले नाराबाजी गर्नुहोस्, कमान कसरी खोल्नुपर्छ त्यो पनि तपाईँहरूले ढङ्गले बुझ्नुहोस्। यो लिगली खोल्नुपर्ने कमान, कसरी चलाउनु पर्ने कमान र तरिका थुप्रो तरिका छ। र यहाँनिर जबसम्म यो लिगलाइज हुँदैन, यहाँनिर सरकारको इन्टरभेन्सन हुँदैन, यहाँनिर ढङ्गले चल्दैन नि, यहाँ कम्पनी पनि आउँदैन। अलिकति नेटको डिस्टर्ब भएर प्रब्लम भयो अघि। यहाँनिर जबसम्म यो लिगली चल्दैन यो कमान, जबसम्म सरकारको इन्टरभेन्सन हुँदैन। र किनभनेदेखिको हामीले हरेक जग्गा भन्ने गर्छौँ, यो चिया बगान भनेको एउटा लेबर प्लान्टेसन एक्टले चल्ने कुरा हो। यसमा सरकार यसको डाइरेक्ट बेनिफिसियरी हुन्छ र सरकारको इन्टरभेन्सन, बङ्गाल सरकारले नै इन्टरभेन्सन गर्नुपर्छ। र जबसम्म यहाँनिर सरकारको हस्तक्षेप हुँदैन, ढङ्गले चल्दैन, यहाँनिर कोही पनि कम्पनी यस व्यक्तिहरूले त्यहाँ टिक्नु दिँदैन। किनभने त्यहाँ कम्पनी आयो भनेदेखिको त उनीहरूलाई फाइदा हुँदैन, फ्याक्ट्री चलाउँछ, सबैले काम पाउँछ, त्यहाँनिर कटमनी हुँदैन, त्यहाँनिर यो पत्ती यहाँ बेच्नुपर्छ, त्यो पत्ती त्यहाँ बेच्नुपर्छ, त्यस्तो हुँदैन। कमानभित्र हिजो अस्ति मात्रै पनि एउटा एक्सिडेन्ट भयो, बन्द कमानभित्र एकजना व्यक्तिले गएर एकजना व्यक्तिलाई एटेम्प्ट टु मर्डर, हात खुट्टा काट्यो भन्ने कुरा धेरै अगाडिको कुरा हो। र यस्तो प्रकारको इस्युजहरू जब सुचारू रूपले गभर्मेन्टको इन्टरभेन्सन गऱ्यो भनेदेखिको यसमा हुँदैन, प्रब्लम हुँदैन। र पानीघट्टालाई शान्तिसँगले राख्नुहोस्। तपाईँहरू त शान्तिप्रेमी हो, तपाईँहरूले जहिले पनि शान्ति ल्याउनुहुन्छ, फर्काएर ल्याउनुहुन्छ। र पानीघट्टा पनि खाइसकेको पचाइसकेको गार्डन अब श्रमिकहरूले आफ्नो हक अधिकार खोजेर सरकारसम्म आफ्नो आवाज पुर्याउँदैछ भनेदेखिको तपाईँले साथ दिनुहोस्, डिस्टर्ब गर्ने कोसिस नगर्नुहोस्, अफवाहहरू नफैलाउनुहोस्, थ्रेटनिङ नगर्नुहोस्। तपाईँहरूले श्रमिकहरू भड्काउने काम नगर्नुहोस्। बरुभन्दा ती धरनामा आएर तपाईँहरू पार्टिसिपेट गर्नु त, किनभने तपाईँहरूको झन् ठुलो आवाज हुन्छ। तपाईँहरू रुलिङ पोलिटिकल पार्टीहरूसँग रिलेटेड हुनुहुन्छ। तपाईँहरू त्यहाँनिर बसेर धरनामा साथ दिनुभयो भने तपाईँको कुरा छिट्टो सरकारले सुन्छ। सरकार तपाईँको छ र त्यसो गर्नाले श्रमिकहरूले न्याय पाउँछ। र म यति भन्न चाहन्छु र यो पानीघट्टाको जुन चाहिँ अनसन छ त्यसलाई चिया सुरक्षा समितिको तत्वावधानमा भइरहेको छ र यसलाई सपोर्ट गर्नका लागि हामी सम्पूर्ण पहाडको सबै श्रमिकहरू सङ्गठनहरूलाई हामी निवेदन गर्छौँ, आएर सघाउनुहोस्। सबै प्राय प्राय बन्द कमानहरूको आवाज यसरी नै उठ्नुपर्छ। जबसम्म बन्द कमानको आवाज उठ्दैन, किनभने जतिजनाले जस्तो जस्तो तरिकाले आफ्नो जीविका निर्वाह गरिरहनु भएको छ त्यसरी गर्नुभयो भनेदेखिको यो कमानहरू सकेर जान्छ। अस्ति नै पनि बाहिरबाट कम्पनी ल्यायो, कति महिना साल चलायो, तपाईँहरूको बोनस पनि नदिकन भाग्यो। त्यति बेला पनि तपाईँहरूको 2.5 करोडबाट त्यहाँनिर हिसाब किताब मिल्यो भन्ने कुरा। योपालि पनि 16% बोनस दिएर 4%को लागि लड्दैछौँ र यस्तो कुराको लागि चाहिँ आवाज चाहिँ बुलन्द गर्नुको लागि चाहिँ युनिटीको जरुरी छ। सबैजना युनिटीमा आउनुहोस्, सबै श्रमिकहरू। यति बेला तपाईँले कुन पार्टी कुन पोलिटिक्स कति रुपियाँ तपाईँहरूलाई भन्छ नि, मान्छेहरूले एलिगेसन लाउँछ नि 500 रुपियाँमा बिक्छ भन्ने, 500 रुपियाँमा चाहिँ श्रमिक बिक्दैन भन्ने चाहिँ अब देखाउनुपर्छ। अब सही समय आएको छ। मिनिमम वेजको लागि पनि अब आवाज उठाउने, बोनसको लागि पनि अब आवाज उठाउने र बोनस हामीलाई मिनिमम वेज सही ढङ्गमा दिन्छ भने बोनसको पनि हिसाब किताब मिल्छ। र यो सबै कुराहरू लिएर म तपाईँहरूको बिचमा आएको छु र पानीघट्टा चिया श्रमिकहरूलाई चाहिँ सम्पूर्ण भारत र विदेश विदेशमा छरिएको हाम्रो गोर्खा जातिहरू, आदिवासी समाजका व्यक्तिहरू सबैले सपोर्ट गर्नुहोस्। आएर त्यहाँनिर तपाईँहरू पनि धरनामा पार्टिसिपेट गर्नुहोस्, सोलिडारिटी देखाउनुहोस्। त्यहाँनिर कुनै पनि पोलिटिकल पार्टी अनि एक दुईवटा न्युजहरू हामीले देख्नमा आएको छौँ, यस व्यक्ति यस पार्टीको हो, यस व्यक्ति यस पार्टीको हो, यस पार्टीले यसो भने यस यहाँनिर कुनै व्यक्ति विशेष र पोलिटिकल पार्टी छैन अनि हाम्रो तार कहीँ अरूसँग पनि जुडेको छैन। यो एकदमै इन्डिपेन्डेन्ट बडी हो चिया सुरक्षा समिति, जसमा चाहिँ कुनै पनि पार्टीको मिश्रण भएको छैन। र कभरेज गर्ने दाजुभाइहरूले पनि तपाईँहरूले त्यहाँनिर सोधपुछ गर्नु हुँदाखेरि मान्छेको फेस देखेर यो पार्टी हो भनेर तपाईँहरूले एउटा आइडिया नलगाइदिनुहोस्, किनभने त्यसो गर्नाले त उहाँहरूको कम्प्लिट आन्दोलनको मुद्दा नै डिरेल हुन्छ। र यहाँनिर यस व्यक्तिहरू जो झिङ्गेहरू छ नि, झिङ्गे झोले नेताहरू छ, झिङ्गे झोले नेताहरूले पार्टी पार्टी कन्फ्लिक्ट गराएर हरेक चिजलाई हाम्रो फिजल आउट गरिदिन्छ, फिजल आउट। योपालि पनि श्रमिकहरूले श्रमिक भवनमा गएर 20% बोनसको लागि लडिरहेको थियो, पोलिटिकल पार्टीहरू घुसेर त्यहाँनिर फिजल आउट गरिदियो। हो, फिजल आउट गर्नुमा यिनीहरू एक्सपर्ट छन् र यसलाई हामीले मौका दिनु हुँदैन। यति भन्दै मेरो कुरा यहाँ समाप्त गर्दछु। जय गोर्खा।